सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइन र तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 12 जुन 2025 तदनुसार विक्रमी 2082 जेष्ठ 29 गते बिहिबार, आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि, शिववास शमशानमा, शिवस्थापना रुद्राभिषेकमा मृत्यु योग, अग्निवास जुर्ने चन्द्रमा मकर राशिमा चन्द्रवर्ण कालो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध मिथुन राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचरले दर्शाएको देखा पर्दछ। आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 13 बजेर 19 मिनेट 6 सेकेन्डदेखि हुँदै दिनकै 15 बजेर 2 मिनेट 54 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय बिहान 4 बजेर 40 मिनेट 8 सेकेन्डमा भएका थिए भने सूर्यास्त साँझ 18 बजेर 30 मिनेट 28 सेकेन्डमा हुनेछन्। दर्शक महानुभाव, यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो रहने, मेष राशिले सोचे अनुरूप कार्य सिद्ध गर्न सकिने, खेती किसान, राजनैतिक क्षेत्र वा कुनै प्रकारका व्यापार व्यवसायले मन प्रफुल्लित रहने, विद्यार्थी वर्गलाई वा कुनै प्रकारका कम्पिटिसन कार्यकर्तामा पनि दिनमान राम्रो रहेको छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान त्यति अनुकूल भएन। वृष राशिले जे कार्य गर्दै हुनुहुन्छ त्यसलाई राम्रो तरिकाले अध्ययन गरेर कार्यमा प्रवेश गर्नुहोस्। सधैँ हडबडी गर्ने खालको स्वभाव नलिनुहोस्। आज अलिकति धैर्यताले कार्य गर्नुहोस्। भाइ साथीसँग पनि अनावश्यकका बहस नगर्नुहोस्। साधारणतया जिन्दगी बिताउने कोसिस गर्नुभयो भने दिनमान सामान्य रहनेछ, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने सफल रहनेछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। दिनमान मध्यम प्रकारको छ, कतै सफल कतै विफल। के गरौँ के नगरौँ, कता जाउँ जस्ता प्रश्नहरू उथुलपुथुल भएर उठ्नेछन्। परिवारमा अलिकति वादविवाद पनि हुन सक्नेछ, तर पनि कार्य गर्दाखेरि अलिकति धैर्यताका साथ कार्य गर्नुभयो भने धेरथोर कार्य सफल गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, खेती किसानका लागि दिनमान मध्यम प्रकारको, उच्च ओहदाका कर्मचारीलाई दिनमान अनुकूल भएन। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान राम्रो छ। जे कार्य गर्यो सफलता मिल्ने, लामो वा छोटो दूरीका यात्रा, अचानक धन प्राप्ति, खेती कृषिजन्य पदार्थमा पनि लाभ, विद्यार्थी वर्गका लागि दिनमान अनुकूल, राजनैतिक मान सम्मानले मन प्रफुल्लित रहने। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान अनुकूल छ। सिंह राशिले सोचे अनुरूप कार्य सिद्ध पनि हुनेछन्। राजनैतिक क्षेत्रमा पनि आज केही हदसम्म अभिरुचि बढ्नेछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, एक्सपोर्ट इम्पोर्ट वा कुनै प्रकारका खेलकुद मनोरञ्जनसँग सम्बन्धित कार्य, प्रेस मिडियालाई दिनमान अनुकूल भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो भएन। कन्या राशिले अलिकति सावधानी रहनुहोस्, चोटपटकका पनि भय छन्, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भनेदेखि मिष्टान्न पान, बन्धुबान्धवसँगको मिलनले मन प्रफुल्लित हुनेछ। विद्यार्थी वर्गले अलिकति कडा मेहनत गरेको राम्रो हुनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान सफल छ। आज तुला राशिले धेरै दिनदेखि उल्झिएका कार्य सहजै सम्पन्न गर्न सक्नुहुनेछ। रोग आदिबाट निजात प्राप्त हुने, कुनै प्रकारका कार्यमा अचानक वृद्धि हुनाले मन प्रफुल्लित हुने, आफूले गरेका कार्यबाट जस पाउनाले गर्दा कार्य गर्नमा सहजता भएको अनुभूति तुला राशिले प्राप्त गर्नेछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई आज सबैतिरबाट सफलताका योग छन्। वृश्चिक राशिले आज धेरै दिनदेखि सोचेका कार्य अचानक तरिकाले सफल गर्न सक्नुहुनेछ। खेती किसानलाई दिनमान राम्रो, विद्यार्थी वर्गका लागि दिनमान अनुकूल, ठुला ठुला व्यापार व्यवसाय इन्भेस्टमेन्टकर्ताका लागि पनि दिनमान राम्रो भन्न सकिन्छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। दिनमान मध्यम खालको, खटमिट, गरौँ नगरौँ, कुनै कार्य कतै सहज भए पनि कुनै कार्यमा निकै कठिन, वादविवादको घेरोमा पर्न सकिने, कुनै प्रकारका प्रेम प्रसङ्गलाई पनि दिनमान त्यति राम्रो छैन। खेती किसानका लागि दिनमान सामान्य, विद्यार्थी वर्गलाई भने दिनमान राम्रो, व्यापार व्यवसायलाई दिनमान मध्यम देखा परेको छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छ। मकर राशिले आज औद्योगिक क्षेत्रमा प्रवेश गर्न सक्नुहुनेछ। ब्याङ्किङ फाइनेन्ससँग सम्बन्धित कार्य सहजताले हुनेछन्। एलआइसी कुनै प्रकारका पोलिसी एजेन्टहरूका लागि दिनमान राम्रो रहने। खेलकुद मनोरञ्जनमा पनि अभिरुचि बढ्ने। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुने योग मकर राशिलाई देखा पर्दछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो भएन। कुम्भ राशिले आज अलिकति शान्तिले कार्य गर्नुहोस्, दैनिक कार्यलाई नै समेट्नुहोस्। कुनै प्रकारका खेलौना आदिका निर्माणकर्तालाई भने दिनमान राम्रो छ। ठुला ठुला औद्योगिक क्षेत्रका लागि दिनमान राम्रो भएन। वस्त्र आदिका व्यापार व्यवसायमा भने दिनमान सफल भन्न सकिन्छ। अन्य क्षेत्रलाई दिनमान अलिकति कठिन देखा परेको छ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई चारैतिरबाट सफलताका योग। आज जता गयो उतै नै खुसीको लहर छाउनेछ। तपाईँका प्रशंसकहरू पनि आज भेटिनेछन्। खेती कृषिजन्य पदार्थका लागि दिनमान निकै नै राम्रो। उच्च ओहदाका कर्मचारी वर्गलाई दिनमान सफल। मध्यम वर्गका कर्मचारी वर्ग वा तल्लो दर्जाका कर्मचारीलाई पनि दिनमान राम्रो रहने। विद्या क्षेत्रमा आज लगानीकर्तालाई दिनमान राम्रो छ भन्न सकिन्छ। हस्त दर्शक महानुभाव हेर्दै हुनुहुन्थ्यो, तपाईँको आज आज्ञा दिनुहोस्। म गुरुजी विष्णु भाइ, नमस्कार।